कन्हैयाका साथीले भने, खै कन्हैयाले छोएको थियो पुर्लुकै लडो। आ केटाकेटी के के भन्छन् भन्छन्, यो हुने कुरै होइन। कहीँ छुँदा लड्छ यत्रो नानीले। आमालाई अहिलेसम्म थाहा छैन मेरो छोरो भगवानको रूप हो, भगवानको अवतार हो भनेर आमालाई थाहा छैन, कसैलाई थाहा दिएको छैन भगवानले। हेर्नुहोस्, भगवान स्वयं आएर पनि कसैलाई सङ्केत गर्नु भएन म परमात्मा हुँ भनेर। भगवान छिपेर बस्नुहुन्छ नि त। अनि नानीलाई खोलखाल पारेर लिएर जानुभयो। अगाडि गएर अघासुरलाई भगवानले अजिङ्गरको रूपमा वध गर्नुभयो। गौ चराउन जाँदाखेरि ब्रह्माजीले गाईका बाछा चोरेर लानुभयो। यो कथा चाहिँ मैले धेरै ठाउँ भनिसकेको छु। त्यहाँबाट ब्रह्माजीको घमण्ड भगवानले तोडिदिनु भयो। ब्रह्माजी रुँदै रुँदै आकाशबाट आउनुभयो र भगवान कृष्णलाई नमस्कार गर्नुभयो। नौमी जते भ्रमपुषे तडितम्बराय। रुनुभयो ब्रह्माजी, गुवा गुवा आज गाईका बाछा चोरेर गाईका बाछा जस्ताको तस्तै भगवानले बनाएपछि एक वर्ष पछाडि ब्रह्माजी रुनुभयो। सोच्नु अब, स्वयं विधाता ब्रह्माजीलाई मेरो भगवानले रुवाइदिनु भयो। तिम्रो घमण्ड धेरै आयो न तिमीलाई, केही गर्नु भएन। ब्रह्माजीले गाईका बाछा सारा चोरेर लगेर राख्नुभयो, ग्वाल बाल चोरेर राख्नुभयो, त्यस्तै बनाइदिनु भयो। ब्रह्माजीलाई छुनु भएन भगवानले। एक वर्ष पछाडि हेर्दा त तल जस्ताको तस्तै छ। ब्रह्माजी आफै हाँसमा चढेर आउनुभयो। अनि हाँसमा चढेर आएर रुनुभयो। पहिले भगवान कृष्णले माटो टेकेको ठाउँको माटो शरीरमा लाउनुभयो। बुझ्नुभयो नि? र जो जो वृन्दावनमा जानुहुन्छ नि, माटो नलगाइकन नआउनु लेखेको छ धर्मशास्त्रमा, सुन्नु ल। अरे रमन रेती लेट्यो नहीं, अरे के हो न जमुना पार। जो वृन्दावनमा गएर वृन्दावनको माटो शरीरमा लाउँदैन, माटो शरीरमा धस्दैन, त्यसलाई भन्छ रज। जल यमुनामा स्नान गर्दैन, यमुनाको पानीलाई आचमन गर्दैन, त्यो वृन्दावन गएको व्यर्थ हुन्छ। त्यो माटोको कणमा महत्त्व छ। बुझ्नुभयो नि? अब प्रेमले भन्नु न सबैले राधे राधे। ब्रह्माजी खुब रुनुभयो, आँखा भर नौमी भनेको रोएको, रुनुभयो ब्रह्माजी र त्यो माटो लुटुपुटु लाउनु भयो। पर गएर भन्नुभयो, प्रभु तपाईँको रूपको वर्णन गर्नुहुन्छ, वेणु लिनुभएको छ, सुन्दर रूप छ, छटा छ, आमाले राम्रा राम्रा लगाइदिएका गहनालाई खोलेर तपाईँले वनका जङ्गलका पुष्प लाउनुहुन्छ। धेरै स्तुति गर्नुभयो। भगवानले केही भन्नु भएन, आफै ब्रह्माजीको घमण्ड सुइताइदिनु भयो ब्रह्मा भगवानले। अनि भगवान आफ्नो लोकमा जानुभयो, यो घरमा आउनुभयो। यता ब्रह्माजी रुँदै रुँदै आफ्नो धाममा जानुभयो। अब भगवान 6 वर्षको हुनुभयो। आमाले भन्नुभयो, बालक कन्हैया, मैया, अब यी मसिना गाई मात्रै चराएर ठुला गाई पनि लिएर जाऊ। अब आमाले लगाइदिनु भयो काम। आमा भनेको त्यो चिज रहेछ नि, जगतका परमात्मालाई नमन गर्छन् अरूले, आमाले नचाहिरहनु भएको छ। तपाईँहरूको हातमा त नि अमृत छ, जानु भने अमरत्व प्राप्त गर्ने पावर छ। मैले अस्ति कपिल भगवानको कथा गर्दाखेरि देवहूति प्रसङ्गमा भनेको थियो नि, तपाईँहरू कम्ती आउनुभयो त्यो दिन प्राय गरेर। कपिल भगवानले आमालाई के के भन्नुभयो मैले अस्ति भने, आज भन्ने समय छैन। छोरी मान्छेले भगवानलाई नचाउन सक्नुहुन्छ जानु भने, मरद मान्छेमा भन्दा हजार लाख गुणा ज्यादा औरतमाथि भगवान खुसी हुनुहुन्छ। यो प्रमाण भागवततिर पनि कहीँ ठाउँमा आउँछ है। अब त ठुलो गौमाता लिएर चराउन जानुभयो। तन माधवो वेणुमुदीरयन्मृतो गोपैर्वद्भिर्स्वयसो बलान्वितः। वेणु लिनुभयो भगवानले। जम्मा 9वटा शब्द छ है, ध्यान दिनु। शङ्खको शब्द ब्रह्म शब्द हो, वेणुको शब्द ब्रह्म शब्द हो, घण्टा बजाउँदा निस्केको ध्वनिलाई ब्रह्म शब्द भनिन्छ। ओमको उच्चारण गर्दाखेरि निस्केको शब्दलाई ब्रह्म शब्द भनिन्छ। आकाश गुडुङ गरेर कराउँदाखेरिको निस्केको शब्द ब्रह्म शब्द हो, यसलाई ब्रह्मनाद शब्द भनिन्छ। यो विष्णु शिव पुराणमा आउँछ यसको व्याख्या। वेणु भगवानले ब्रह्मनाद बजाउन सुरु गर्नुभयो। अगाडि पछाडि सबै वनमा मृगहरू अत्यन्त सुशोभित छन्।
भगवानले बलरामलाई भन्नुभयो, दाउ अहो अमिम देव परामरार्चितम, हेर त दाउ, यी वृक्षहरू को चिन्छौ, चिन्नुहुन्छ भनेर बलरामलाई भन्दै हुनुहुन्छ। यी सबै देवताहरू हुन्। आज पनि धर्मशास्त्रमा वर्णन गरेको छ, वृन्दावनमा भएका लहरा, बाँदर, वृक्ष, चरा चुरुङ्गी ती सबै देवताको अवतार हो। यहाँ भागवतमा प्रमाण आउँछ, अहो अमिम देव परामरार्चितम पदाम्बुजम तेषु मन फलार्णम। यसको अर्थ सुन्नु अब, यी सबै देववृक्ष हुन्, यी वृक्षबाट हामीलाई अर्चना गरिरहेका छन्। हे बलराम, यी देवताहरू हुन् है भन्नुहुन्छ। एते नीलस्तवयसोखिललोकतीर्थे गायन्त आदि पुरुषानुपदम भजन्ति। काना यिनीहरू यी भमरा को चिन्छौ? यी देवता ऋषि हुन्, गरेर हाम्रा गुण गाइरहेका छन्। यिनै पूर्वजन्मका ऋषि भमरा भएर आए। ध्यान दिनुहोस्, प्रेमले भन्नु न सबैले राधे राधे। त्यो परमात्मालाई प्राप्त गर्न कति साह्रो रहेछ भनेर यो अर्थबाट बुझ्नु होला। भागवतको दशम स्कन्धको 15 अध्यायको श्लोक नम्बर 6 मा लेखेको छ, हजारौं वर्ष तपस्या गरेर आज ऋषि महर्षि भमरा भए भगवानलाई पाउनलाई भनेपछि परमात्माको सत्ता कति बलवान छ, परमात्मालाई पाउन कति समय लाग्दो रहेछ। आज भन्नुभयो भगवानले, यी भमराहरू सबै हेर त ऋषि हुन् पूर्वजन्मका। अब स्पष्ट भयो नि तपाईँलाई। अब त भगवानले वेणु बजाउनु भयो, त वेणुको म पहिले भगवानको रूपको वर्णन गर्छु है, कस्तो हुनुहुन्छ भगवानलाई, भगवानको मन्त्र गाउँदा कसरी गाउनुपर्छ यहाँ सुन्नु। अब बरहा पीडम कर्णयो कर्णिकारं बिभ्रतवास कनकपिशं वैजयन्ती समालां रन्ध्राण वेणु रसदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपतरमणं प्राविशत गीतकीर्ति। यति मन्त्रले भगवानको रूपको वर्णन गरेको छ। म त तपाईँलाई बताउँछु जस्ताको तस्तै, प्रेमले भन्नु न राधे राधे। बरहा पीठ, भगवानले शिरमा मोर पंख लगाउनु भएको छ। बरहा पीठम नटवर बपो, भगवान तीन ठाउँ टेढो हुनुहुन्छ, जसले भगवान हेरेको हेरै हुन्छ महाराज। नटवर नटवर भेष, यो भजन एकछिनमा सुन्छौँ हामीलाई, मिठो छ एउटा नटवर भेष भन्ने भजन हाम्रो कलाकार भाइले गाउनुहुन्छ, अद्भुत मिठो भजन छ, यो कथामा मिल्छ। माने बरहा पीठम नटवर बपो, भगवान नटवर हुनुहुन्छ क्या, त्यो यस्तो टेढिनु भएको छ नि भगवान, गर्दनमा कम्मरमा पेडोलादेखि मन्दिर टेढिनु भएको छ, त्यो टेढिएको हेऱ्यो भने आँखा परै जाँदै जाँदैन। बरहा पीठम नटवर बपु कर्णयो कर्णिकारं, भगवानले कर्णिका नाम गरेको पुष्पको फुलको यहाँनिर गुच्छा लाउनु भएको छ। कर्णयो कर्णिकारं बिभ्रत साना हातले मुरली लिएर, बाँसुरी लिएर, बंसी लिएर भगवान तिरिरिरिरिरिरि बजाउनुहुन्छ। त्यो बजाएको आवाज सारा ब्रह्माण्डलाई मोहित पार्दछ। बिभ्रत वास, त्यो भगवानले पहेँलो पहेँलो पीताम्बर वस्त्र लाउनु भएको छ, वस्त्रको माथि करधनी लाउनु भएको छ, माथि दोपट्टा लगाउनु भएको छ, गलामा वैजयन्ती माला लगाउनु भएको छ। त भगवानले हृदयमा वक्षस्थलमा भगवानले श्रीवत्सको चिन्ह छ भने निधारमा भगवानको तिलकको चिन्ह छ। तपाईको दाँत भनेको भगवानको चन्द्रमा जस्तो छ। वैजयन्तीं च मालां रन्ध्राण वेणो मसिना मसिना अम्लीले तिरिरिरी बजाएको वेणुको ब्रह्मनाद आवाजलाई भगवानले वृन्दावन भरि घुमेर त्यहाँ रहेका ऋषि महर्षि गाई बाछा रुख लहरादेखि लिएर ब्रह्माण्डलाई भगवानले मोहित पार्नुभयो। भगवानको स्वरूपको वर्णन सबैले प्रेमले भनौँ न, राधे राधे। मिठो कुरो गरौँ। भगवान यस्तो भगवानको हृदयमा झाँकी राख्नु, तीन ठाउँ टेढोको होस्, घुङ्रेको कपाल होस्, वेणु लिएको मनमोहक रूपलाई याद गर्नु, पीताम्बर पहिरेको धोती होस्, गलामा तुलसीको माला लगाएको होस्, वरिपरि ऋषि महर्षिहरूले ध्यान गरेको होस्, भगवानको वरिपरि सिद्धगणले स्तुति गरेको, बिहानै उठेर ध्यान गर्नु है, अरूको ध्यान नगर्नु। अरूबाट पार लाउन बडा कठिन छ महाराज। हो, संसारको ध्यान नगर्नु, संसारलाई समय दिनु, ध्यान परमात्माको गर्नु, नबिर्सिनु। यो खुब काम गर्नु, कमाउनु, चकाचक पढ्नु आफ्नो ठाउँमा छ, तर यहाँ चित्त चाहिँ परमात्माको राख्नु है, अरूको नराख्नु। यस्तो भगवान वृन्दावनमा गएर चाहिँ वनमा मजाले प्रवेश गर्नुभयो। यो दृश्यलाई त्यहाँ गोपिनीहरूले हेर्नुभयो। अक्षणतां फलमिदं परं विराम। सखीहरूले भने, सखी यो आँखा त्यही दिन आँखा सार्थक हुन्छ जुन दिन त्यो परमात्माको यो आँखाले दर्शन गर्छ। यो आँखाले भगवानको दर्शन गरेन, वृन्दावनमा गएर ठाकुरजीको दर्शन गरेर हृदयमा राखेको परमात्मालाई यी आँखाले दर्शन गर्न सकेन भने गोपिनीहरूले भनेको छ त्यो आँखा व्यर्थ छ। एउटा कुरा भनौँ मिठो, सबैले प्रेमले भन्नु राधे राधे। मान्छेको जस्तो राम्रो आँखा संसारमा कसैको छैन। गाईको, बाख्राको, भेडाको, सुँगुरको, चराको, मृगको, जन्तुको पनि छैन। यत्र यत्र नमिलेका हाम्रा आँखा माछा जस्तो चटक चटक परेका छन्। यति सुन्दर आँखा पाएर पनि त्यो गोविन्दलाई मनमा सजाउन भएन, मुरलीधरलाई हृदयमा सुघाउन भएन भने ती आँखा नजाने भोलि गोरुका जत्रा यत्र हुने हुन् कि सावधान है। आज गोपिनी भन्दैछन्, हेर त सखी, वेणुको शब्दलाई भगवानले पूर्ण शब्दलाई जसले पान गर्दछ ती सबै नेत्रले पान गर्दछ। भगवानलाई पान गर्ने दुईटा चिज छ, ध्यान दिनु, एउटा कान एउटा आँखा, हो कि होइन? आँखाले हेरेर आहा मनमोहक भगवान कति राम्रो हुँदो छ भनेर आफूलाई थाहा भयो। कानले कथा सुनेर हृदयमा लगेर राख्यो, दुईटा चिज थाहा भयो। त्यसैले अर्की सखी भन्छन्, सखी त्यति मात्रै कुरो नगर न, उता यी फुल फलेका मजाका हेर त यी कति राम्रा छन्। अर्की सखीले भनिन्, वृन्दावनम सखी भुवो वितनोति कीर्ति। सखी यी वृन्दावन कति धन्य छिन् आज हेर त, सबै देवी देवताहरू वृक्ष बनेर आएका छन्, सबै ऋषि महर्षि चरा बनेर आएका छन्, कोइली काग बनेर आएका छन्, हाँस मयुर पङ्ख बनेर आएका छन्, कोही लहरा कोही फलका वृक्ष। र हेर न सखी, यी वृन्दावनमा हरा भरा वृक्षहरू सबै ऋषि महर्षि गोपिनी देवी देवताहरू भएर आएका छन्। यी कति धन्य छिन् जुन वृक्षमा भगवानको पाउ पर्छ, चढ्नुहुन्छ उत्रिनुहुन्छ, आहा कति धन्य छिन्। अर्की सखीले भन्छन्, हे सखी त्यति मात्रै त्यता नहेर न, यता हेर त। धन्यास्म मूढमतयोऽपि हरिण्यएता। सखी यी हरिणीहरू कति भाग्यमानी। आहा, जंगलको पशु भएर पनि आज भगवानको दर्शन गर्न पायो, यो भन्दा प्रेम अर्को के हुन्छ र? ती मृगहरू हेर न, ती भेलेनीहरू हेर न, कति भाग्यमानी रहेछन्। अर्की सखीले भनेन्, होइन होइन सखी, आकाशमा हेर न, आकाशमा जाँदै गरेका देवी देवताहरू पनि मोहित भएर त्यो कन्हैयालाई उभिएर एकछिन हेर्छन्। महाराज मन्त्र सुन्नु, देवी देवताको हालत कस्तो भयो। कृष्णं निरीक्ष्य वितनोत्सवरूपशीला। आकाशमा राम्रा राम्रा सुन्दरी सुन्दरी अप्सरा देवता देवीगण जाँदै जाँदा भगवानलाई दर्शन गर्न भयो, हेरे हेरे भए, रोक्यो विमान तिनै महाराज, त्यो भगवानलाई यहाँ सजाउनु है, यहाँ ठाउँ दिनु। ब्रह्माण्डले मोहित गरेको, ब्रह्माण्डलाई मानेको, ब्रह्माण्डले चाहेको भगवानलाई यहाँ राख्नु, अरूको तस्बिर यहाँ नराख्नु, केही पनि पाइँदैन। अरूमा खुब बोल्नु चाल्नु मिल्नु जुल्नु आफ्नो ठाउँमा छ, गर्नु क्या, तर त्यो गोविन्दलाई, त्यो भगवानलाई, त्यो नारायणलाई, त्यो ईश्वरलाई, त्यो शिवलाई यहाँ सजाएर हिँड्नु है हमेसा। ल नबिर्सिनु, प्रेमले भन्नु न राधे राधे। श्रुत्वा च तत्त्वानि तमेन विचित्र गीता। महाराज आकाशका देवताहरू भगवानलाई देखेर मरारिए, दुखी भए। ईश्वरको सत्ता जान्न चाहनुहुन्छ, त्यस्तो छ परमात्माको सत्ता। मात्र भगवानको रूप त्यस्तो छ, भगवानले बजाएको वेणु छ। एउटा कुरा भनौँ मिठो, सबैले प्रेमले भन्नु त राधे राधे। त्यो भगवानसित सधैँ खानु, सधैँ बस्नु, सधैँ हिँड्नु, बोली चाली गर्ने अर्जुन पाण्डवलाई कति दर्द भयो होला भगवानलाई छोडेर जाँदाखेरि, उद्धवलाई, विदुरलाई कस्तो दर्द भयो होला। आज द्वारिका पानीमा डुबेर परमात्मा आफ्नो धाममा जानुभयो, त्यो परमात्मालाई कति दर्द भयो होला। भगवानसित हिँड्ने उद्धव, पाण्डव, कुन्ती महारानी आदिलाई कति दर्द भयो होला महाराज, कति दर्द भयो होला। आज जसको रूप एकपल्ट आकाशबाट देखेका देवी देवताहरूको आज मोहित भएका छन्, लडेर आकाशमै यहाँ लेखेको छ श्रुत्वाञ्च तत्त्वा तेन वेणु गीत विचित्र गीत मोहिनी आकाशमा मडारिन्छन्, रुन्छन्, उठ्छन् बिचरा भगवानको रूपलाई देखेर, भगवानले बजाएको वेणुको तानलाई सुनेर। त्यो परमात्माको हृदयमा राख्नु, अरूको नराख्नु। यो कुरोलाई कहिले नबिर्सिनु है। अर्की सखी भन्छन्, सखी त्यति मात्रै नहेर न, उता गौहरूको हालत हेर्नु त। गावस्य कृष्ण मुखा निरीक्ष्य वीरगीता। सखी हेर त गाईहरू आँखाभरि आँसु पारेर भगवान कृष्णलाई हेरेको हेरै हेरेको हेरै हेरेको हेरै मोहित हुन्छन् महाराज। अर्की सखीले भने नि, सखी गाई मात्रै हेर, बाछा हेर न, बाछाले दुधै खान बन्द भयो। अर्की सखी भन्छन्, यी बाछाको हालत मात्रै नहेर न। अर्की सखी भन्छन्, चराहरू हेर न, यी चराहरू रुखका वृक्षहरू हुन्, यी वृक्ष ऋषिहरू नै चरा भएर आएका छन्। सखी आज त्यो मनमोहक मनमोहन सुन्दर भगवानलाई हेरेर, सुन्दर श्याम सुन्दरलाई दर्शन गरेर ती चराहरू मोहित भएर आँखाको चिम्मा गरेर उही रुखैमा ध्यान गरेर बसेका छन्। अर्की सखीले भन्ने, सखी यी चरा को चिन्छौ तिमी? यी चरा पूर्व जन्ममा ऋषि महर्षिहरू नै आज भगवानलाई पान गर्न आएका छन्, भगवानको छटालाई, भगवानको छविलाई, भगवानको झाँकीलाई दर्शन गर्न आएका छन्। सखी